सेना प्रहरी पनि के भइरहेको छ भन्दाखेरि यही अस्ति यही भदौमा होइन, आफूलाई डङ डङ कुटेर लुगा फुकाले नाङ्गै बनाएर हिँडाउने, आफ्नो चाहिँ परिवारको चाहिँ 4-5 जना मान्छेलाई माऱ्यो जिउँदै कुटी कुटी। त्यो बेलामा चाहिँ चुको बोल्न नसक्ने, आफ्नो हतियार सबै खोसेर लानु सक्ने, अहिले एउटा केही नै नभएको सुकुम्बासीमा त्यहाँ आएर ड्याङ ड्याङ गर्नु सक्ने आदेश दियो भन्दाखेरि त्यो गर्नु मिल्छ? यो सुरक्षा
अहिले विधिको शासन पालना गर्छु, लागू गर्छु भनेर प्रहरी लागिरहेको अवस्था देखिन्छ त, होइन?
छैन, छैन, सेना पनि छैन, प्रहरी पनि छैन।
छैन?
यदि प्रहरीले त्यो विधिको शासन लागू गर्ने भएदेखि हाम्रो जति पनि हाम्रो धरोहर थियो त्यो जल्दाखेरि किन त्यही सुरक्षा दिन सकेन? आफ्नो आफूले भिरिराख्यो हतियार, त्यसलाई गोली हान्नु दिया कि त्यसलाई बुझाउनु दिएको? उसलाई बुझाउने, अहिले चाहिँ केही नभएको सुकुम्बासीलाई उठाउँदै हिँड्ने, यो पनि राज्य हो, यो आतङ्क हो।
अब फेरि हामीले देख्यौँ थापाथली, तिनकुने गैरी गाउँदेखि मनोहराका त्यत्रो ठुल्ठुलो बस्ती पनि उठिसकेको छ। त्यहाँ त धेरै त भाडा खानेहरू पनि रहेछन् त सर।
हो।
उनीहरूले खानपिन गर्नलाई यो गरे हो नि।
त्यस्तो मान्छेलाई छानबिन होस् होला, त्यस्तो पनि छ भने त्यस्तोलाई छानबिन गरोस्, उनीहरू कहाँ हो त्यहीँ पठाइयोस्। यति नहुने मान्छेलाई, केही नै नभए मान्छेलाई त पहिले व्यवस्थापन गर्नु पऱ्यो नि त। अनि व्यवस्थापन गरेपछि कहाँ हो उसलाई लगाइदिने। त्यति गर्दाखेरि मानेन भने पो त्यहाँको सबैजनाहरू छ होइन, यहाँको जस्तो वडाको जनप्रतिनिधिहरू पनि छ नि, उनीहरूलाई नि सबै कुरो थाहा छ, यो मान्छेको यहाँ छ भनेको त एक एक थाहा छ नि। उनीहरू लगाएर उनीहरूको मार्फत कहाँ चाहिँ उनीहरूलाई व्यवस्थापन गर्ने त्यो गर्न सकिन्छ। त्यसो गरे भएदेखि त सबैजनालाई राम्रो हुन्छ नि त।
हो।
हामी पनि विरोध गर्न चाहन्न, राम्रै होस् भन्छ नि।